नमस्ते, स्वागत छ तपाईंहरूलाई मेरो मिनी भ्लगमा। म शिवानी र आज चाहिँ 24 मार्च है, वर्ल्ड टिबी डे यानि कि विश्व क्षयरोग दिवस। आज चाहिँ हामी यहाँनिर छौँ दार्जिलिङको जिल्ला अस्पतालमा है। यहाँनिर चाहिँ एउटा कार्यक्रम रहेको छ, जो चाहिँ क्षयरोग दिवस मनाइरहेको छ है। यो चाहिँ स्वास्थ्य विभागको पहलमा भएको हो। अनि हामी चाहिँ यहाँनिर पुग्यौँ है, छिटै पुगेका थियौँ। यहाँ चाहिँ तयारीमा भट्टाभट लागिराख्नु भएको थियो सबैजना। अनि हामी चाहिँ धेरै थियौँ नि त है, अनि उहाँहरूलाई पनि हामीले हेल्प गरिरहेका थियौँ। अब हेल्पिङ ह्यान्ड त गर्नु नै पर्छ, किनभने एका अर्कालाई चाहिँदा त हो है। अनि यहाँ तयारीमा हामी पनि जुट्यौँ, डेकोरेसन गर्नपट्टि लाग्यौँ। अनि यो कार्यक्रम चाहिँ भएको थियो तपाईँहरू जिल्ला अस्पताल दार्जिलिङको पहिला ओपिडी जहाँ थियो त्यहाँनिर कन्फरेन्स हलमा भएको थियो। अनि हामीले चाहिँ यहाँ सिँगार पटार गर्ने कामहरू गरिरहेको थियो है। अनि सबै सकिँदा चाहिँ यस्तो भएको थियो है। अनि आज चाहिँ हामीले यहाँ के गरेको भन्दा चाहिँ हाम्रो वैष्णवी प्रोडक्सनको नाट्य टोलीले चाहिँ क्षयरोगमाथि चाहिँ एउटा सानो जनचेतनामूलक नाटक चाहिँ यहाँनिर मञ्चन गरेको है। अनि यो नाटकमा चाहिँ हाम्रो आदित्य दादा है, प्रिया अनि सुवासना थामी उनीहरू चाहिँ यो नाटक गरेको थियो। यो नाटकको माध्यमबाट चाहिँ जनचेतना फैलाउन है, यो क्षयरोग के हो, क्षयरोग लाग्दाखेरि है, टिबी लाग्दाखेरि के गर्नुपर्छ है, अनि यो सरकारबाट पाउने सहुलियतहरू के के छ है, यो विषयमा चाहिँ सबै जनसाधारणलाई छर्लङ्ग पार्ने गरी एउटा सानो नाटक मञ्चन गरेको थियो। त्यहाँ सकिएपछि फेरि हामी चौरस्ता पुग्यौँ है। हेर्नुहोस् त कति हत्तु भइरहेको छ हामी। बिहान चाहिँ एकदम मौसम अब एकदमै चिसो थियो, तर दिउँसो चाहिँ अब घाम लाग्दा कस्तो गरम भएको। यो चौरस्तामा सबै तपाईँहरूले देख्न सक्नुहुन्छ, पर्यटकहरू रमाइरहेको थियो यस्तो राम्रो वेदर भएको कारणले गर्दा। अनि यहाँनिर नर्सिङ स्टुडेन्टहरू देख्न सक्नुहुन्छ है। फेरि त्यही नाटक फेरि यहाँनिर पनि आएर मञ्चन गर्न परेको थियो है, किनभने दुईटा ठाउँमा थियो नि त है। सुहासना र प्रिया चाहिँ अब पहिलादेखि नै उनीहरूले एक्टिङ क्लास गरेको है, वैष्णवी प्रोडक्सनको ब्यानरमा। अब उनीहरूले क्लास गरेको यत्रो वर्ष भइसक्यो है। अनि उनीहरूकोमा जुन चाहिँ निखार आएको छ नि, उनीहरूले एकदमै राम्रो गर्छ अहिले आएर है। सानो नानीदेखि गरेको, अहिले त अब धेरै ठुलो भएको छ। अनि उहाँहरूको जुन चाहिँ यो जति पनि एक्टिङ गराइहरू छ, यो धेरै नै तिख्रिएको छ। अब यसको क्रेडिट चाहिँ अब कसलाई जान्छ भनेपछि श्री आदित्य दादा र रिना भाउजूलाई नै जान्छ, किनभने सबै नानीहरूलाई बटुलेर है, जसलाई एक्टिङमा इन्ट्रेस्ट छ उहाँहरूलाई समेटेर चाहिँ अब उहाँले एक्टिङ सिकाउनुहुन्थ्यो है। अनि अहिले पनि सिकाइराख्नु भएको छ। धेरै वर्ष अघिदेखि चाहिँ वैष्णवी प्रोडक्सन दार्जिलिङ साइनका कलाकारहरूले यस्ता छोटा छोटा नाटकहरू चाहिँ धेरै गर्दै आइरहेको छ है। जस्तो चाहिँ अब जनचेतनामूलक नाटकहरू है, हामीले हेल्थको गरिरहेका छौँ है, पुलिस प्रशासनको गरेका थियौँ धेरै वर्ष अगाडि है। अनि जुनै विषयमा पनि हामीले गर्छौँ। यदि तपाईँहरूलाई पनि यस्ता नाटकहरू गरेर अवेर गराउनु छ भने तपाईँहरूले सिधै हामीसँग सम्पर्क गर्दा हुन्छ, हामी यस्ता नाटकहरू मञ्चन गरिदिनेछौँ है। अनि यो क्लिप्सहरू चाहिँ मैले लिएको होइन, यो चाहिँ अर्जुन दादाले लिइदिएको रहेछ। अनि उहाँलाई पनि thank you so much भन्न चाहन्छु है। र आज चाहिँ एकदमै दिन चाहिँ एकदमै अब बिजी भएको थियो, हामीले धेरैवटा कार्यक्रमहरू थियो है। अब यस्ता कार्यक्रमहरू अझै धेरै हुनेछ अब आउने दिनहरूमा। अनि हामीले अब नाटकहरू पनि प्र्याक्टिस गरिरहेका छौँ, त्योहरू चाहिँ मैले एड गरेको छुइनँ, तपाईँहरूलाई अब केही दिनपछि देखाउने छु है। त्यहाँदेखि चाहिँ बेलुका सबै रिहर्सल सकेपछि चाहिँ है, मेरो हस्बेन्ड यहाँनिर पर्खिरहनु भएको थियो, अनि उहाँसँग घर गएँ। आजको भिडियो यति नै थियो। Thanks for watching.